नेपाली राष्ट्रिय क्रिकेट टोलीका अनुभवी ब्याट्सम्यान शरद भेस्वाकरले आफ्नो अन्तिम अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताका रूपमा हङकङ सिक्सेस खेल्ने हुनुभएको छ। उहाँले नेपाली टोलीको कप्तानी गर्दै उक्त प्रतियोगिता खेल्ने र सोही प्रतियोगितासँगै उहाँले खेल जीवनबाट सन्यास लिने क्यानले जानकारी दिएको छ। 37 वर्षीय शरद 2022 देखि भने राष्ट्रिय टोलीबाट बाहिर रहँदै आउनुभएको छ। नेपाल क्रिकेट सङ्घले आज एक प्रेस विज्ञप्ति जारी गर्दै भेस्वाकरले हङकङमा आयोजना हुने हङकङ क्रिकेट सिक्सेस प्रतियोगितापछि सन्यास लिने कार्यक्रम रहेको जानकारी गराइएको छ। क्यानले भेस्वाकरको विदाई प्रतियोगितालाई विशेष बनाउँदै उहाँलाई टोलीको कप्तानको जिम्मेवारी समेत सुम्पिएको छ। क्यानले उहाँको सम्मानमा अन्तर्राष्ट्रिय प्रतियोगिताको कप्तानको समेत जिम्मेवारी दिएको हो। शरदको कप्तानीमा सन्दीप जोरा, मोहम्मद आदिल आलम, लोकेश बम, बासिर अहमद, रसिद खान, रूपेश कुमार सिंह टोलीमा रहेका छन्। प्रतियोगितामा हङकङमा आगामी 6 देखि 9 नोभेम्बरसम्म अर्थात् 22 देखि 24 कार्तिकसम्म आयोजना हुने भएको छ।
ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।